आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण खबर अपडेट लिएर उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ ताकि नयाँ अपडेट निरन्तर दिइराखेका छौँ। समाचार अपडेट महत्त्वपूर्ण छन्। हाम्रो समाचारलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा र एमाले बीचको गठबन्धनको तयारी, माधवकुमार नेपाल र ओलीको भेटवार्ताको तयारी, नारायणघाट मुगलिङ सडक खण्ड बिहान खुले पनि फेरि तीनवटा सवारी साधन ठोकिँदा अवरुद्ध भएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदलाई प्रशिक्षण दिनेछन् भने बाढी पहिरोको उच्च जोखिम रहेसँगै 27 जिल्ला रेड जोनमा रहेका छन्। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै भारतको बिहार जलमग्न। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुरक्षा संवेदनशीलताका कारण रातभर बन्द गरिएको मुगलिङ नारायणघाट सडक खण्ड आज बिहानदेखि सञ्चालनमा आए पनि जलबिरेमा दुर्घटना हुँदा पुनः अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालयले शनिबार 10 बजेदेखि यस सडक खण्डमा चल्ने सबै किसिमका सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। आज बिहान 7:15 बजेदेखि सडक खुला गरिए लगत्तै जलबिरेमा तीनवटा सवारी साधन एक आपसमा ठक्कर खाँदा सडक अवरुद्ध हुन पुगेको छ। अहिले सडकमा सवारी साधनको चाप बढेकाले लेन अनुशासन पालना गर्न, तीव्र गतिमा ओभरटेक नगर्न र हतार नगरी सुरक्षित रूपमा सवारी साधन चलाउन स्थानीय प्रशासन र ट्राफिक प्रहरीले चालकहरूलाई आग्रह गरेका छन्। सडक खुलाउने प्रयास जारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा कम्युनिस्टहरू निमिट्यान नहुने अवस्थामा पुगेपछि फेरि गठबन्धनको तयारीमा जुटेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले बीचको सत्ता गठबन्धन भत्किन सुरु गरेपछि अहिले दलहरू एक आपसमा नयाँ समीकरण बनाउन आन्तरिक छलफल र संवादमा जुटेका हुन्। प्रदेशहरूमा नेकपा र नेकपा एमाले, नेकपा र काङ्ग्रेस तथा काङ्ग्रेस र एमाले बीचको समीकरणबारे चर्चा छ। अहिले सबैभन्दा धेरै नेकपा र एमाले बीच नयाँ गठबन्धनको गृह कार्य भइराखेको छ। काङ्ग्रेस र नेकपा बीच पनि छलफल नभएका भने होइनन्, तर त्यसले पूर्ण मूर्त रूप लिन भने सकिरहेको छैन। केही नेताहरू पुरानो गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा पनि उभिएका थिए, तर त्यसको सम्भावना पनि क्षीण बन्दै गएको छ। नेकपाले अहिले नयाँ गठबन्धनबारे संवाद गर्न नेता वर्षमान पुन, परमेश हमाललाई जिम्मेवारी दिएको छ। यी दुई नेताले शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर नयाँ सत्ता समीकरणबारे छलफल गरेका थिए। ओली सकेसम्म तीन दलीय गठबन्धनमै रहे पनि शुक्रबार पहिलोपटक दुई दलीय गठबन्धन बनाउन तयार रहेको संकेत उनीहरूलाई दिएका थिए। तर बागमती र मधेसमा भने अन्य शक्तिसँग पनि सहकार्य गर्नुपर्ने बाध्यता रहेको उनले सुनाएका थिए। बागमती प्रदेश र मधेस प्रदेशमा नेकपा एमाले र नेकपा मात्रै मिल्दा बहुमत संख्या नपुग्ने भन्दै ओलीले अन्य दलहरूलाई पनि यी दुई प्रदेशमा साथमा लिएर जानुपर्ने बताएका छन्। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका नेताहरूले शनिबार काङ्ग्रेस सभापति गगन कुमार थापासँग भेट्ने कार्यक्रम थियो, तर गठबन्धनबारे छलफल गर्ने गरी काङ्ग्रेस सभापतिसँग भेट नभएको थापाको सचिवालयले जनाएको छ। नेकपाका नेताहरूसँग कुनै पनि त्यस्तो भेटघाट भएन। सचिवालयले भन्यो, एमाले अध्यक्ष ओलीसँग र काङ्ग्रेस सभापति थापासँग भएको छलफलपछि उनीहरूले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई यस विषयमा जानकारी गराउने बताएका थिए। ओलीसँग लामो संवाद भए पनि थापासँग भने भएन। अहिले प्रचण्ड नेपाल बाहिर रहेको हुँदा सहसंयोजक माधव कुमार नेपालले यस विषयमा जानकारी लिइरहेका छन्। माधव कमरेड नै उहाँहरू वर्षमान पुन र परमेश हमाललाई बोलाएर गठबन्धन गर्ने दलहरूसँग छलफल गर्न जिम्मा दिनुभएको हो। नेकपा उच्च स्रोतका अनुसार अहिले नेकपा एमाले नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताइए पनि एमालेसँगको छलफलको तीव्रता भने पाइरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निरन्तर परेको अविरल वर्षाले विभिन्न ठाउँहरू जोखिमयुक्त बनेका छन्। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरेसँगै बाढी पहिरो र डुबानको जोखिम भन्दै सचेत रहन आग्रह गरिएको छ। यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व तयारीलाई तीव्र बनाएको छ। प्राधिकरणका निमित्त कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले नदीमा पानीको बहाव बढेर बाढी जोखिमको अवस्था आएमा आज कोशी ब्यारेजका ढोका क्रमशः खोलिँदैछन्। जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीले जल प्रवाहको निरन्तर निगरानी भइरहेको र 21 जिल्लामा बाढीको मध्यम जोखिम रहेको जानकारी दिएका छन्। प्राधिकरणले सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा प्रतिकारका लागि आवश्यक तयारी थालेको छ। प्राधिकरणले स्थानीय तह, सुरक्षा निकाय र सरकारवाला निकायलाई उच्च सतर्कता अपनाउन तथा नदी किनार र पहिरोको जोखिम रहेका क्षेत्रमा विशेष गरी सावधानी अपनाउन आग्रह गरेको छ। साथै सर्वसाधारणलाई यात्रा गर्न र जोखिमयुक्त क्षेत्रमा आवश्यक आवागमन नगर्न प्राधिकरणले अनुरोध समेत गरेको छ। विभिन्न ठाउँहरूमा बाढी पहिरोले सडकहरू अवरुद्ध भइराखेका छन्, जसले गर्दा पनि सरकारलाई यो विषयले ध्यान खिचेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 100 दिन पुगेको अवसरमा सरकारले ठूला ठूला काम गरेका भनेर हर्क बढाइ गरे पनि धेरैजसो सरकारी निर्णयहरू पेन्डुलम बन्दै गएका छन्। कतिपय सरकारी निर्णय अदालतले उल्टाइदिएको छ भने केही निर्णयमा सरकार आफै पछाडि हटेको छ। पर्याप्त गृहकार्य र परिपक्वता बिना निर्णय गर्दा भोग्ने परिणाम यस्तै हुन्छ भन्ने यति बेला सरकारको घैँटोमा घाम लागेको होला। यस्तै एउटा निर्णय करार र ज्यालादारी कर्मचारी हटाउने हो। सरकारले हिजोदेखि देशभरको सरकारी कार्यालयबाट करार र ज्यालादारी कर्मचारी हटाउने निर्णय फिर्ता लिएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनीहरूलाई हाजिर गर्न दिने निर्णय गरेको हो। त्योसँगै भोलिदेखि त्योदेखि आजदेखि उनीहरू काममा फर्किन पाउने भएका छन्। नेपाल सरकार अन्तर्गत रहेका बोर्ड, समिति, आयोजना तथा अन्य संस्थागत संरचनाहरूको खारेजी, एकीकरण तथा पुनर्संरचना सिफारिस उच्च स्तरीय कार्यदलको असार 22 गतेको बैठकले सबै मन्त्रालयलाई 5 बुँदे सुझाव दिएको थियो, जसमा मन्त्रालयहरूमा नायब सुब्बा, कम्प्युटर अपरेटर, लेखापाल, खरिदार, सहलेखापाल जस्ता अधिकृत तहभन्दा तलका दरबन्दीहरू सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृति भएको मितिले 3 वर्षसम्म मात्र कायम रहने व्यवस्था गर्ने, सूचना प्रविधि शाखा र तथ्याङ्क शाखा बीचको कार्यलाई एकीकरण गरी एउटै शाखा अन्तर्गत राख्न उपयुक्त हुने उल्लेख छ। त्यसगरी सहयोगी सेवा तथा सामान्य प्रकृतिका प्राविधिक सेवाको लागि सरसफाई कर्मी, कार्यालय सहयोगी, प्लम्बर, बगैँचे माली, मेकानिक्स, पले बेरेजु, फर्छौट सम्बन्धी सहयोगी, माइक अपरेटर, हलुका सवारी चालक, सहायक computer technician, data entry operator, computer operator आदि पब्लिक कम्पनी खडा गर्ने वा आउटसोर्सिङ गर्ने नीतिगत व्यवस्था गर्न भनिएको छ। साथै सहयोगी सेवाको समग्र परिणाम कम्तीमा 50% घटाएर कार्य विश्लेषणका आधारमा कार्य घण्टा आंकलन गरी आउटसोर्सिङबाट लिने व्यवस्था मिलाउन र त्यस्ता सेवा प्रवाहको लागि कायम रहेको जनशक्तिलाई निकायगत रूपमा एकमुष्ट पुलमा राखी नीतिगत व्यवस्था भएपछि सोही बमोजिम गर्न सुझाव समेत दिएको अवस्था रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समयमा बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बाइपास गर्न खोजिराखेको अवस्था छ। आर्थिक वर्ष 2082-83 को अन्तिम दिन राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गर्दै चालु पुँजी कर्जा मार्गदर्शन अन्तर्गतको भेरिएसन एनालिसिस कार्यान्वयन एक वर्षका लागि स्थगित गर्यो। यो निर्णय निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको मागसँग मेल खाएको भन्दै त्यस अघिका राजनीति तथा प्रशासनिक गतिविधिमाथि प्रश्न उठ्न थालेको छ। स्रोतहरूका अनुसार असार 24 गते प्रधानमन्त्री बालेन शाहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर्स अफ कमर्सका प्रतिनिधिहरूसँग सिंहदरबारमा लामो छलफल गरेका थिए। प्रारम्भमा करिब आधा घण्टाका लागि तय गरिएको बैठक झन्डै 2 घण्टासम्म चलेको बताइएको छ। त्यसक्रममा उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिका विभिन्न व्यवस्थाप्रति असन्तुष्ट जनाउँदै पुनरावलोकनको माग गरेका थिए। बैठकपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकारहरूको पल्लोमा भोलिपल्ट राष्ट्र बैंकका वरिष्ठ अधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर निजी क्षेत्रसँग छलफल गराइएको थियो। गभर्नर डा विश्वनाथ पौडेल त्यस समयमा विदेश भ्रमणमा रहेकाले डेपुटी गभर्नर तथा सम्बन्धित विभागीय प्रमुखहरू मात्र सहभागी भएको बताइएको छ। उक्त छलफलमा चालु पुँजी कर्जा मार्गदर्शन, खराब कर्जा वर्गीकरण, सेयर धितो कर्जा, तरलता व्यवस्थापन, निर्देशित कर्जा तथा सम्पत्ति व्यवस्थापन कम्पनी जस्ता विषयमा उद्योग र ब्याङ्कहरूले आफ्ना धारणा राखेका थिए। त्यसको केही दिनपछि असार 31 गते राष्ट्र ब्याङ्कले जारी गरेको संशोधित निर्देशनमा भेरिएस एनालिसिस लागू हुने समय एक वर्ष पछाडि सारियो। साथै ब्याज आम्दानी गणना तथा कर्जा पुनर्संरचना सम्बन्धी केही व्यवस्थामा पनि लचकता अपनाएको थियो। यी परिवर्तनहरू निजी क्षेत्रले उठाएका मागसँग मिलेको दावी गरेको छ। यसबीच प्रधानमन्त्रीले गभर्नर पौडेलसँग भेट गर्दै मौद्रिक नीतिलाई थप लचिलो बनाउन, उद्यमशीलता प्रवर्धन गर्न, शेयर बजारप्रति सकारात्मक वातावरण सिर्जना गर्न तथा कर्जा प्रवाहलाई सहज बनाउन सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।